यस कार्यक्रमको उद्घाटन हामी कुचो लगाएर सुरु गर्न गइरहेका छौँ। यस कार्यक्रमको उद्घाटन गरिदिन म एनजिओ फेकका अध्यक्ष श्री टिकाराम दाहालज्यू, स्वामाका अध्यक्ष श्री देवी प्रसाद आचार्यज्यू र यस आवास कल्याण परिवारका अध्यक्ष श्री लक्ष्मीनारायण श्रेष्ठज्यूबाट संयुक्त रूपमा कुचो लगाई कार्यक्रम उद्घाटन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सफा गर्नु पर्यो, सफा गर्नु। जम्मा गरेर उठाएर राख्नु पर्यो।
यसअनुसार हामी प्रत्येक टोलहरू सरसफाइ गर्दै अगाडि बढ्नेछौँ र हाम्रो कार्यक्रम यही आवास कल्याण परिवार सङ्घमा आएर सानो मन्तव्य गरी समापन हुनेछ। र सबै सहभागी आयोजक साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो देखाउने रियाली नभएर हामीसित भएका औजारहरू पूर्ण रूपले प्रयोग गर्नेछौँ आज र हामी छोटो रूप तय गर्नेछौँ, तर यो नमुना देखाउनेछौँ। र कसैसित औजारहरू छैन भने बसन्तजीलाई सम्पर्क गर्नुहोला, कसैसित औजार छैन भने बसन्तजीसित सम्पर्क गर्नुहोला। स्थानीय टोलवासीको तर्फबाट उपस्थित हुने महानुभावहरूले सानो सानो हँसिया, कुटो, त्यस्तो यो झारहरू उखेल्न मिल्ने त्यस्तो चिजहरू आफै लिएर पनि आइदिनु होला। यहाँ औजारहरूको केही अपर्याप्तता हुन सक्छ र आज हामी यो झारहरू उखेल्नेछौँ। यो नेसेसरी छैन, यसले सडकलाई अप्ठ्यारो गरिरहेको छ। त्यसैले सम्पूर्ण महानुभावहरू प्ले कार्ड लिएर उभिनु भएका विद्यार्थी भाइ बहिनीहरूभन्दा बाहेक अरू सबैलाई असाध्यै क्रियाशील भइदिनु हुन अनुरोध गर्दछु र सबैलाई सहयोग गरिदिनु हुन, गाइड गरिदिनु हुन अनुरोध गर्दछौँ। र एकजना पछाडि बसेर रहेको फोहोरहरू सबै सफा गरेर हाम्रो रुट क्लियर गरेर मात्रै अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। र विद्यार्थीहरूले म्यासेज दिनेछन् यो प्ले कार्डबाट अगाडि गएर र हामी काम देखाउनेछौँ आज। धन्यवाद। पसलेहरूले फुत्ता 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 5-5 मिनटमा फोहोर फाल्नुहुन्छ। गन्ने हो भने 18 मिनटमा उहाँले सैकडौँ फोहोर फाल्नुहुन्छ। त्यसैले उहाँलाई ख्याल होस्, अब बाटोमा फोहोर फाल्नेलाई पुलिसले लगेर थुन्छ। त्यसैले त्यो थुन्नु अगाडि तपाईँहरूलाई हामी उद्घोष गर्न आएका हौँ, जानकारी दिन आएका हौँ। त्यसैले आज तपाईँ सरी भन्दै बाहिर निक्लिनुहोला। पसलवाला निकालेर त्यसको रिक्सा ट्र्याक्टरमा राखिदिने। म यति भन्न चाहन्छु र फेरि अनुरोध गर्छु, तपाईँ कुचो साथ बाहिर निक्लिनु होला। यताको घरबेटी चिजहरू उहाँहरू असाध्यै रमित हेर्नु भएको छ।
लिएर झर्नुहोस् तल, कृपया झरिदिनुहोस्, रमित नहेर्नुहोस्। तपाईँहरू के अरे रमित मात्रै हेर्ने हो भने कृपया भित्र छिर्दिनुहोस्। कृपया तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। सबैजना र हाम्रो।
आज हामी घरको फोहोर सञ्चालन गर्न आउँदैछौँ, बाटोमा मात्रै फोहोर सञ्चालन गर्न आउँदैछौँ। त्यसैले तपाईँहरू घरको भित्र पुगेर बाहिर ननिस्किनु होला। घरभित्रै राखौँ। एकछिनपछि।
यो मूल ब्यानर र विद्यार्थी अगाडि जाउँ, कृपया रिक्स अगाडि जाउँ। र हाम्रो
दिदी यो घरको फोहोर भोलि हालौँ है, घरको फोहोर आज नहाल्नु।
सम्पर्क छैन भन्नु होला, तर तपाईँहरूको यो बाटोमा राख्ने आजैबाट बन्द गर्नु होला।
हेलो।
पेटी अर्कोले सफा गरेको हेर्दै हुनुहुन्छ, त्यसैले यो अलिकति सुहाउँदिलो भएन। तपाईँहरू प्लिज कुचो लिएर आफ्नो पेटी सफा गर्न निस्किनु होला।
यहाँ राखेको छ नि त्यो उसलाई हालेर राखेको हो कि?
यहाँ हेर्नुहोस्, बालुवा रोड सबै छ, हेर्नुहोस् न, यो त निजी, तर जति जानेछौँ त्यति पुरै सफा गर्नेछौँ। त्यसैले यो ढुङ्गा, झार, यो कागज डालीहरू, यो सम्पूर्ण यो उठाएर मात्र, यो सिध्याएर मात्र अगाडि बढिदिनु हुन म सबै महानुभावहरूलाई अनुरोध गर्दछु।
आफ्नो घर अगाडि त सोर्नु पर्छ नि।
घरमा बस्ने दिदीबहिनी दाजुभाइहरूलाई हामीले हाम्रो ठाउँमा सफा राख्नको निमित्त आफैले प्रयास नगरी हुँदैन। त्यसकारण अहिले यो साथमा साथ दिन तपाईँहरू पनि बाहिर आई यो सफाइ आन्दोलनमा भाग लिइदिन हार्दिक अनुरोध छ।
फोहोरहरू त्यत्तिकै छोडिदिनु भएछ, आफ्नो दायाँ बायाँको झारहरू ओखालिदिनु होला, थुपारेर राखिदिनुहोस्, उसले आएर लिएर जान्छ। यस्तो लापरवाहीसित छोड्न भएन। हेर्नुहोस्, साह्रै फोहोर छ तपाईँहरूको यो बाटोमा। यो सब सरसफाइ राम्रोसित गरिदिनु होला। धन्यवाद।
आउनुहोस्, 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 सबैजना आउनुहोस्। सबै प्रत्येक घरको एकजना हामीले बोलाएका हौँ। यदि समयमा खबर दिएको छैन भने पनि तपाईँहरू यही आवाजलाई थप्न सक्ने आइदिनु होला, किनभने यो त हामीले तपाईँहरूको पेटी सफा गर्ने कार्यक्रम राखेको हो।
सबै एक साइड लगाउनु।
खोज्दा खोज्दै भेट्नै गाह्रो।
ए उत्तमजी,
ल आउनुहोस् है, आउनुहोस्, पसलवाला, घरवाला जोसुकै सबै आउनुहोस्। हामीले यो कार्यक्रम खास गरी हाम्रो घर पेटी सफा राख्नका लागि आयोजना गरेका हौँ। हामी त धेरै टाढाबाट आएका छौँ, तपाईँहरू आफ्नै पेटी सफा गर्न निस्किदिनुहोस्। हामीले यो कुरो पत्रकार मार्फत जानकारी गराएका छौँ। हामीले अस्ति भनेका छौँ तपाईँहरूलाई, सबै मान्छेहरू सबै दोकानहरू कुकुरका साथ सफा
वार्निङ वार्निङ वार्निङ। ए सर,
किन रोकौँ?
देवी सर,
त्यो उठाइदिनु त, त्यो उठाइदिनु त दाइ।
बाहिरको।
घरकै हो, घरकै।
होइन, यो चिज चाहिँ बाटोमा राखेपछि उठाएर हाल्नुपर्छ, घरभित्र राखिसकेपछि हुन्छ नि त।
यो घरमा यसो घन्टी ल्याउनु, घन्टी खै घन्टी बत्ती छैन है।
खोइ अहिले घरभित्र सबै त्यस्तो चाहिँ छ नि। होइन कि चाहिँ तुरन्त फालिहाल्नुपर्छ, नभए घरभित्र राखिसकेको हुन्छ नि त। केही दिन नफाल्नु।
त्यही त, घरभित्र राखेर चाहिँ कि चाहिँ गाडी आउँछ अनिखेर
फाल्नु बोलाइदिनु त यसरी यहाँ यो फोहोर गर्नु घरभित्र
त्यो माथि यसो बोलाइदिनुहोस् त। यो यस्तो गर्नुहुन्छ, यस्तो घरमा आएर बस्ने यस्तो सुहाउँछ।
रोडमा ल्याएर फोहोर गर्ने कहाँ?
त्यही भएर बोलाइदिनुहोस् त, यता हेर्नुहोस् है भन्नुहोस्।
मान्छे त राम्रै मान्छे हुन् घर हेर्दा त।
घर हेर्दा त राम्रो छ,
घर हेर्दा राम्रो छ, भित्र कम्पाउन्ड आउँछ, बाहिर फोहोर चाहिँ।
होइन कि कम्पाउन्डभित्र राख्नु कि चाहिँ बाहिर निकालेपछि फालिहाल्नु, घरको शोभै दिएन,
यही हो जान्छ।
ऊ
यो फोहोर के भयो यो?
यो के हो बहिनी हो यस्तो
होइन, ट्र्याक्टर हिजै आउने भनेको हिजो आइपुगेन। हिजो यहाँबाट निकालेको, अहिले ट्र्याक्टर आउँदैछ अनि आएर लिएर जान्छ।
भएन? यस्तो त बाटोमा त भएन नि हजुर।
यो त यहाँ राम्रो
यस्तो ठाउँमा त
घरको शोभा भएन क्या।
ट्र्याक्टर आएपछि हालिदिनु हुन्थ्यो नि त।
हजुरको यस्तो घरको अगाडि यस्तो फोहोर त सुहाउँछ,
ट्र्याक्टर आएपछि मात्र निकाल्नु भयो हुन्थ्यो।
यसरी सफा रोडमा चाहिँ फोहोर के हो यस्तो नि हुन्छ? तपाईँको यत्रो सुहाउँछ, यत्रो रोड यत्रो घर भएको, यत्रो फोहोर भएको सुहाउँछ।
यत्रो सुहाउने हो हजुर, ल सुहाउँछ मान्छेहरूले भन्नलाई
ट्र्याक्टर आएपछि मात्रै फोहोर बाहिर निकाल्ने नि।
आफ्नो साइडमा राख्नु पर्यो। यस्तो फोहोर यसरी बाटो राख्नु भएन हजुर बाटोमा, यो हटाइहाल्नुहोस् यसले।
यहाँ लिनु पऱ्यो।
भयो भयो, अब भोलि पर्सि बिस्तारै फेरि है।
माइकिङै हरायो त अनि के भन्नु? मेरै माइक राखेर भन्नु पऱ्यो, मेरै माइक राखेर भन्नु।
हो नि दाइ, कोलाबेरी भन्नु न।
अनि अस्ति म पैसा किन आउँदा किन छैन भने भोलि आउँछु खोजिराख, भएन भने यहाँ गएर भोलि आउँदा सफा भएन भने
बाटोमा फोहोर गर्नु भएन नि, भित्र राख्ने हो नि।
भाइ भोलि आउँदाखेरि यो सफा भएन भने जरिवाना।
अहिले हाल्दै
यो यहीँ राख्यो भने उनी सफा गर्छ भने यो बोकेर साध्यै हुँदैन नि।
अहिले उठाउनु, अब यो उठाएर
यहीँ छोडिदिनु, उसलाई सफा आफै गर्छ नि, हामीले लडेर साध्य हुन्छ यस्तो फोहोर।
एकछिन पक, एकछिन पक, एकछिन पक, एकछिन ती तल छोड्दे, तल छोड्दे। होइन, उहाँले बोलाउनु आवासमा तपाईँहरूलाई खबर भयो होला, आउनुहुन्न। अनि आफ्नो पेटी आउनुहोस् न हेर्नलाई। तपाईँको कम्पाउन्ड त असाध्यै राम्रो देखियो।
तर यहाँ त राम्रो देखेन नि, यो ड्युटी कसको हो भन्नुहोस् त?
के
यो त राम्रो देखेन।
मैले हटाउन भनिरहेको थिएँ, यहाँ नफ्याँक भनेको
होइन होइन, तपाईँले ल्याएर यहाँ फाल्ने नै होइन नि त,
होइन, अहिले चाहेको बेलामा हालिदिनु न।
होइन।
तपाईँले भित्रै राख्ने हो। अनि ट्र्याक्टर आउँछ, यस्तो गाडा आउँछ, अनि उसलाई फोन गर्ने हो, अनि उसको गाडा यहाँ आउँछ, अनि तपाईँले पठाउने हो नि।
मैले होइन, त्यो त थाहा छ कि हिजो मैले यो यता भित्र राख, जब मैला आउँछ तैँले देऊ भनेको कि हाम्रो यहाँ केटाहरूले बाहिर राखेछ।
सिस्टम त त्यो हो नि। होइन, तपाईँहरूको के कम्प्लेन छ भने मान्छेलाई यहाँ हप्काउनुहुन्छ अरे, यहीँ फाल्ने हो भन्नुहुन्छ अरे। यो चाहिँ नि तपाईँहरू आफैले यहाँ त्यस्तो आछ कुरा होइन, यो देख्दा पनि के अरे हेरिन्छ नि त।
कसले भन्यो? कसले भन्यो? होइन, कसले भन्यो? त्यो मान्छे ल्याउनु पर्यो। मान्छेलाई त्यसरी आरोप गर्ने होइन, किन हामी सफै राख्नुपर्छ आफ्नो घरमा भएन।
अनि म्याडम यो हामीले आरोप गरेको कि तपाईँले यहाँ फालेको?
त्यो होइन, त्यो भन्नु हुँदैन।
अनि
मैले हिजोदेखि है योलाई माथि राखेको त्यो उसलाई के अरे मैले भनेको होइन, हिजो यहाँ फ्याँक्नु हुन्न।
होइन, अनि यो फालेको चाहिँ कसले त? के अरे चाहिँ यो फालेको चाहिँ कसले?
यो यहाँको केटाले फ्याँकेको हाम्रै हो।
अनि केटाले फालो भनेर तपाईँ पञ्चायतमा पाउनुहुन्छ त?
मैले होइन, मैले योलाई हिजो पनि म बाहिर जाँदाखेरि मैले यो भित्र राख भनेको।
अब हेर्नुहोस्, अब पोजिटिभ कुरा गरौँ। यसको राम्रो क्वालिटीको मल बन्छ।
हजुर,
तपाईँलाई सिक्नु छ भने हाम्रो टेलिफोन नम्बर लिनुहोस्। गार्डनमा राम्रोसँगले यसलाई म्यानेज गरेर उर्वर के अरे चाहिँ के अरे भूमि बनाउन सक्नुहुन्छ, राम्रो फलाउन सक्नुहुन्छ। तपाईँलाई यो पिर पनि हुँदैन, यसरी समाजै आएर तपाईँलाई गाली पनि गर्दैन।
होइन, त्यो त होइन, आफ्नो घर सफा राख्नुपर्छ, त्यो त
तपाईँको यो सोल्युसनै नभए एउटा कुरा हो होइन। तपाईँहरू फोन लिनुहोस् प्लिज। अब अर्को पटकदेखि आज हामी उठाइदिन्छौँ।
यो झारहरू सबै हजुर
अनि तपाईँको एकजना मान्छे एकछिन कार्यक्रममा पठाइदिनुहोस्, एकजना जोसुकै।
कसलाई
आज हामी कुलेश्वरका मान्छेहरू सबै, तपाईँले ठान्नु होला यी सफाइकर्मीहरू सबै हामी पनि ठुल्ठुला घरका मान्छे छौँ।
होइन। यो चाहिँ पहिला हाम्रो होइन, कर्साप पनि यहीँको ऊ होइसिन्थ्यो, मेम्बर होइसिन्थ्यो सबै। अहिले उहाँ नभएर हो। हेर्नुहोस् यस्तो चाहिँ
अनि हामीलाई त कर्सा खोजेको होइन नि त हामीले। तपाईँको मान्छे कोही को पठाउनु न, अहिले मेम्बर हुनुहुन्छ?
अहिले हाम्रो घरमा कोही छैन, म मात्रै हो।
अनि उहाँलाई पठायो हुँदैन?
मेम्बर कता?
उहाँ हुनुहुन्छ नि दिदी, उहाँलाई एकछिन पठायो हुँदैन कुचो लिएर कार्यक्रममा?
आफै आए
ए
अनि हजुर एकछिन आफै कार्यक्रममा र्यालीको रूपमा हिँड्ने हुँदैन?
हुन्छ, ठिकै छ नि, पठाइदिउँला नि।
अनि ल आउनुहोस् ल, ठिक छ, आजलाई यति नै।
ल हालिदिउँ हालिदिउँ हालिदिउँ।
र आइन्दा यो कुरा तपाईँहरू आफै महसुस गर्नुहोला।
यो गाडा आउँछ, गाडा आएपछि हालिदिनु न।
गाडा आएपछि हजुरले आफ्नो झार पनि सबै ओखलेर
मैले
अनि यो पेटी भित्र जस्तो सफा छ, यति आफ्नो के अरे चाहिँ वाल त्यति राम्रो गरे हुँदैन।
आफू आफूले गर्न लाग्यो भने त आफैले भयो नि।
त्यो त हो, कति हो नि जम्मै मैले होइन कति कराउँछु, त्यही भएर मैले सफाको लागि अहिले हेर्नु मान्छे।
यहाँ हेर्नुहोस् भातको सिता त, यो भातको सिता बगाइरहनु भएको छ, हेर्नुहोस् त।
चिन्जान्छ
जाओस्, यति कुरा त थाहा हुनुपर्ने हो हामी आफैलाई।
यही त आफ्नो दैना यस्तो यो के कम हो त, यो बनाएछ।
यस्तो किरासरी स्याउ स्याउ बनाएपछि त तपाईँको के अरे चाहिँ कतिपल्ट पेट दुख्छ होला महिनामा भन्नुहोस् त? हो,
यो त साह्रै नराम्रो भयो हजुर, यस्तो त आफ्नो घर अगाडि त
यति कुरा पनि छिमेकीले आएर भनिदिनु परेपछि त यो त हामी त जिउँदै मऱ्यौँ हो। अब कसरी सफा गर्नुहुन्छ यो? के अरे चाहिँ आज तपाईँले यो टोटल सफा गर्नु, किन यो तपाईँले फालेको हो। तपाईँले फालेको हाम्रो मान्छेलाई किन दुःख दिनु? यो त तपाईँको पुवालै छ त्यहाँ, होइन? पुवालले भनिरहेको छ होइन, यो सफा गर्नु पऱ्यो दाइ। हामी के अरे चाहिँ बेलुका 5 बजी आउँदा यो क्लिन हुनुपर्छ।
यो यस्तो छ, यो चाहिँ अब म सफा गर्छु, उहाँले
होइन। एउटा कुरो यसो छ होइन, एउटा यसो छ, सुन्नुहोस्, यो जुन ड्रेन बनाउँदाखेरि सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा के छ, ड्रेन बनाउँदाखेरि यो अप डाउन भयो क्या यहाँ, त्यसले गर्दा फोहोर पानी मान्छे निकास हुन नसकेर
होइन होइन, त्यसो भए यो बुझाइदिउँ हामी, यो पुवालले बुझाइदिउँ। तपाईँ यदि यो सफा गर्नुहुन्न, यो बुझाइदिन्छौँ हामी। होइन, हामी अरू कुरो जान्दैनौँ। यो फोहोर पानी यसरी यहाँ, यो त ड्रेनेज हो, यो त बर्सातको यो फोहोर पानी बगाउने ठाउँ होइन।
होइन, पानी त सही कुरा हो, पानी त फोहोर, तर के अरे यो फोहोर चाहिँ
तपाईँको ढल यहाँ सजाउन पाउनुहुन्न, बुझाइदिउँ
होइन होइन, तपाईँको कुरा नगर्नु, त्यो यहाँबाट एउटा पाइप राखेर त्यहाँ हालिदिनु पऱ्यो नि मङ्गलमा।
यसलाई। तपाईँ आज 5 बजीभित्र सफा गर्नुहुन्न भने यो के अरे चाहिँ हामी एउटा घोजो ल्याएर के अरे चाहिँ बुझाइदिन्छौँ।
मङ्गलमा पानी त हो, होइन, पानी त हो, पानी त हो, पानी त हो।
हो होइन होइन, तपाईँले यो ओपन ड्रेनमा गएर राख्न पाउनुहुन्न,
पाइप हालेर ढल छ नि होइन, ढल छ नि, ढलमा त्यो जाली साली हालेर ढलमा लगाइदिनुहोस् कि तपाईँ।
खोइ बुवा नानी, बुवा खोइ यहाँ यो सफा गरेर लाउनु पऱ्यो भनेपछि बुवाले तल झारिदिएपछि
यो पाउनुहुन्न। तपाईँ गर्छु भन्नुहोस्, बास हामी हिँडिहाल्छौँ, अनि भोलि आउँछौँ फेरि। अब गर्दिनँ भन्नुहुन्छ भने हामी के अरे चाहिँ यसलाई बुझाएर मात्रै जान्छौँ।
यो त गरेर आफ्नो छेउछाउमा त
ल भनौँ न, बेलुका 5 बजी, ल बेलुका 5 बजी हामी चेक गर्न आउँछौँ।
हाम्रो त घरको लागि गाडाको त घरमा सफा गर्ने हो नि।
एक हप्तामा त हुन्छ होइन, एक हप्तामा त भन्न सक्नुपर्छ ल। ल बस्नु दिदी, खोइ खोइ स्वर्गद्वारीको मान्छेहरू यसलाई अलिकति काटिदिउँ भाइ, यसलाई काटेर यो
त्यहाँ फोहोर फाल्ने भनेर त्यसरी मान्छेले फालेको छैन, कसैले सुहाउँदै नसुहाउने अनिवार्य।
यो घरवालालाई बोलाउनु पायो भने घरवालालाई बोलायो भन्यो।
रुलिङ गरिदिनु भयो भने अब यो स्वर्गद्वारीलाई मात्रै मान्छेले अलिक नटेरेको होला।
चाहिन्छ डाइरेक्टर मान्छे आफै तपाईँ इन्जिनियर भएको मान्छे।
ल हेरौँ त कस्तो छ। ल यो स्कुलै समेत निस्किन्छ।
यहाँ प्रब्लम के देखियो भने कुलेश्वरभरि चाहिँ उहाँले चाहिँ ओपन ड्रेनमै के अरे चाहिँ पुराको नाली चलाउनु भएको थियो कि।
यो त झारपा के अरे कागजपत्र पो हुन्छ त। होइन, तपाईँ भए पनि हुन्छ, तपाईँ भए पनि हुन्छ। ए जरसाब भन्नुहोस् न, जरसाब
के फोहोर क्या फोहोर
सफा क्लियर गर्नु पर्यो फोहोरहरू।
यो मेरो होइन, उताको।
हजुर
मेरो चाहिँ सबै क्लियर छ। हो, यी यहाँबाट उता अन्त हो यी।
ए
मेरो त हरेक दिन सफा
क्लियर छ, क्लियर छ, हो सफा छ यहाँ।
थाहा छौँ है। के अरे यो
हजुर नमस्कार, यो क्लियर यो चाहिँ
यो चाहिँ हामी क्लियर भन्दा पनि यहाँ मल हुन्छ। यो कुचो लिएर आउनु पऱ्यो भने
म किन्न जान्न उहाँलाई।
एकछिन कार्यक्रममा निक्लिदिनु यत्तिकै हो। ल के खाली हात
फेरि फोहोर लिएर मलाई पनि कुचो लगाएर लैजा।
होइन होइन, हजुर त हाम्रो के
होइन।
हामी यिनी कता हो?
कता जाने? यता जाने अब?
यता जाने,
यो फोहोर कसले गरेको यहाँ फेरि कसले राख्यो?
यहाँ बम राख्ने फेरि मान्छे मार्छ।
यहाँ घर छ।
यता बहिनी, त्यो पनि यता राख्नु। आज एकजना भयो।
हाउसिङमा बसेको व्यक्तिहरूको सबको चाहिँ धारा पानी बिजुलीको लागि अनिवार्य रूपमा त्यस्तै फोहोर पनि अनिवार्य रूपमा।
यो।
सबै घरमा बस्ने दिदीबहिनी दाजुभाइहरूलाई हामीले हाम्रो ठाउँमा सफा राख्नको निमित्त आफैले प्रयास नगरेको हुँदैन। त्यसकारण अहिले यो साथमा साथ दिन नभए पनि तपाईँहरू बाहिर आए यो सफाइ आन्दोलनमा भाग लिइदिन हार्दिक अनुरोध छ।
माइक भएको भए हुन्थ्यो है।
यो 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 यो
घरपट्टि खोइ त यहाँ घरवालालाई
यो कहाँ उहाँले गाडीमा हामी
यहाँनिर छ बहिनी।
वातावरण हाम्रो हो, सक्छौँ भने सफा राखौँ। वातावरण हाम्रो हो, वातावरण जोगाउनु।
उहाँ प्रिन्सिपल हाम्रो प्यारामाउन्ट बोर्डिङ स्कुलको प्रिन्सिपल।
ए हस् हस्, नमस्कार।
बाबु।
जति सक्दो छोटो समयमा समापन गर्न चाहन्छु। सम्पूर्ण आदरणीय अतिथिहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म स्वर्गद्वारीको तर्फबाट र कुलेश्वर आवास कल्याण परिवारको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दै म मन्तव्यको कार्यक्रम अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा म न्यू होराइजनका प्रतिनिधि सरलाई म आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
वातावरण सफा गरौँ कार्यक्रममा केही आफ्नो छोटो कुरा राख्न चाहन्छु। साँच्चै नै भन्नुपर्दा, सिम्पली भन्नुपर्दा तपाईँहरूलाई सबै थाहा भएको कुरा, हेल्थ is wealth. स्वास्थ्य हुनको लागि सर्वप्रथम त सफाइको कार्यक्रम नै चाहिन्छ।
त्यो न्वारन सबै ठाउँमा न्वारन पनि खिचिरहेको छ यता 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 खिच।
त्यस कारणले छोटकरीमा के भन्न चाहन्छु त भनेदेखि आफ्नो घर वरिपरि, आफ्नो समाज, आफ्नो हरेक क्षेत्रफलको सरसफाइ राख्नुपर्छ।
अनि जो अनि जुन बच्चाको नाम उसको ठुलो चाहियो क्या, उठेको चाहियो क्या,
र म के आफ्नो सबैलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो घर वरिपरि र आफ्नो समाजको आफैले नै सफा गरौँ भन्न चाहन्छु।
बिडा
किनकि तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा नै हो, समाज बन्यो भने राष्ट्र बन्छ र राष्ट्र बन्यो भने पक्कै पनि हाम्रो संसार नै बन्छ, तपाईँहरूलाई थाहा भएको कुरा नै हो। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि अर्को उदाहरण, थोपा थोपा मिलेर समुद्र बने जस्तै तपाईँहरूले आफ्नो घरहरू अगाडि सरसफाइ गर्न थाल्नुभयो भने पक्कै पनि हाम्रो समाज र राष्ट्र सरसफाइले राम्रो हुनेछ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद न्यू होराइजनका प्रतिनिधि सरज्यू। यस स्वर्गद्वारी सेनिटेसन प्रणालीका अध्यक्ष राजेश श्रेष्ठज्यूबाट खादा बढाइदिन म हार्दिक अनुरोध गर्दछु। समा नेपालका अध्यक्ष देवी प्रसाद आचार्यज्यूलाई खादा बढाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद देवी प्रसाद आचार्यज्यू, उहाँलाई चाहिँ सम्मान गरिदिन म चाहिँ टिकाराम दाजुलाई हार्दिक अनुरोध गर्दछु। प्यारामाउन्टका प्राचार्यज्यू बालकृष्ण सुब्बाज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आएका छन् र यो आवास कल्याण संस्थाले जुन यो कार्यक्रम गरे बापत ज्यादै नै यो सराहनीय काम चाहिँ अहिले भइरहेको छ र यस्तै प्रकारले यसले चाहिँ ज्यादै नै यो आवास क्षेत्रमा बसोबास गर्ने महानुभावहरूलाई एउटा सचेत यानि एउटा एवेरनेस प्रोग्रामले चाहिँ नि उहाँहरू अवश्य नै सचेत हुनुहुन्छ भन्ने कुरा म विश्वस्त छु। र यसमा र यहाँ जुन बसोबास गर्ने महानुभावहरूले आफ्नो घर वरिपरि साफसफाइ गर्नुहुन्छ भने हामी होस्टेमा हैँसेको लागि यो आवास क्षेत्रभित्र अवस्थित विद्यालयका विद्यार्थीहरू र विद्यालय सञ्चालक महानुभावहरू अवश्य नै यहाँलाई सहयोग दिनुहुनेछ भन्ने कुरा चाहिँ म विश्वास गर्दछु। र यसका लागि फेरि फेरि पनि यो आवास कल्याण संस्थाले यस्तो किसिमको कार्यक्रम गर्नुहुन्छ भन्ने कुरा चाहिँ नि म विश्वास गर्दछु। र यसको लागि चाहिँ म ज्यादै नै यो आवास कल्याण संस्थाका अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू र विभिन्न विद्यालय पाल्नुभएका प्रिन्सिपलज्यूहरूलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दै म दुई शब्द अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी सामुदायिक समूहका अध्यक्ष श्री मनोज थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
न्यानो माया तथा नमस्कार छ। र सामुदायिक समूहको तर्फबाट आज यस सभामा उपस्थित भएर यहाँहरू यो यस्तो एउटा चाहिँ ऊ हो र यो वर्षको एकचोटि वातावरण दिवस मनाउँदैमा यो दिवसको सफलता हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र यसलाई निरन्तर रूपबाट हामी सबैले आफ्नो आफ्नो घरबाट एक एकजना प्रतिनिधि निक्लिएर र त्यसलाई आफ्नो टोल छिमेकमा बसेर सबैलाई आह्वान गर्दै सम्पूर्ण उसले रेगुलर उसबाट चाहिँ सधैँ आफ्नो चाहिँ वातावरण कसरी स्वच्छ सफा सुग्घर बनाउने भन्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ लिनुपर्छ। र वर्षको एकचोटि एउटा कार्यक्रम गरेर एउटा र्याली गरेर फेरि 11 महिना चुप लाएर बसेर 12 महिनामा आएर कार्यक्रम गर्दैमा त्यहाँ त्यसलाई चाहिँ राम्रो मानिँदैन। र सकिन्छ भने हामीले चाहिँ नि हप्ताको एकचोटि यस्तो चाहिँ नि सरसफाइको अभियान राखौँ। र जुन यो स्वर्गद्वारीबाट चाहिँ हामीलाई चाहिँ जुन अहिले सेवा उपलब्ध भइराखेको छ, यसको लागि हाम्रो घर आँगन चाहिँ सफा सुग्घर र दुर्गन्धबाट बचेको छ। तर के गर्ने, वातावरण विभागबाट र जुन यो हामीले चाहिँ उठाइराखेको हाम्रो घर आँगनका फोहोरहरू वातावरण विभाग नगरपालिकाले चाहिँ भित्र फ्याँक्न नदिएर खोलाको छेउमा चाहिँ डम्पिङ गर्नु परेको छ। त्यसमा मलाई दुःख लागेको छ। र कुलेश्वर सामुदायिकले पनि विभिन्न चरणबाट चाहिँ पहिलादेखि नै 56 सालदेखि चाहिँ हामीले नि फोहोर उठाइराखेका थियौँ र महिनाको 500 रुपियाँ चाहिँ हामीले तिर्थ्यौँ। तर अहिले चाहिँ 3 महिना भयो हामीलाई फोहोर फ्याँक्न नदिएर हामीले चाहिँ फोहोर फ्याँक्न नदिएर 60वटा घर चाहिँ नि त्यत्तिकै बसिरहेको छ दुर्गन्ध फैलेर। अब त्यसमा चाहिँ मैले कुलेश्वर सामुदायिकको तर्फबाट चाहिँ नि के गर्न लागेको छु भनेदेखि जुन हाम्रो यो स्वर्गद्वारीलाई नै त्यो चाहिँ ठाउँ चाहिँ लगाएर उहाँहरूलाई चाहिँ मैले पहिला मौखिक रूपबाट पहिला पनि भनिसकेका थिएँ र त्यसलाई पनि सरसफाइ गरिदिएर त्यसलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु। यति भन्दै यहाँहरू समक्ष दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद मनोज थापाज्यू, उहाँले हामीलाई भन्दै आइरहनु भएको छ, हामी पनि त्यसमा निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। अब म मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा म काठमाडौँ महानगरपालिका वरिष्ठ प्रशासकीय अधिकृत श्री गणेश थपलिया।
नमस्कार। मलाई आजको यस बिहानीमा दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूप्रति म मेरो हृदयदेखि नै यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो बिग्रँदै गएको वातावरणलाई हामीले केही मात्रामा भए पनि व्यवस्थित र मर्यादित बस्न योग्य बनाउनको लागि यो आजको सुनौलो बिहानीले म, तपाईँ, हामी सबैलाई एउटा प्रेरणा जगाउनेछ भन्ने मैले विश्वास लिएको छु। वातावरण अहिले यस्तो विनाश भइरहेको छ। यस अवस्थामा झन् यो सहरमा जुन हामीले कल्पना गरेका हुन्छौँ र जुन व्यवस्थित बसोबास हुनुपर्थ्यो, त्यो व्यवस्थित बसोबासलाई अहिले लाजमर्दो स्थितिमा तपाईँ हामी सबैले पुर्याएका छौँ। यसको लागि पहिलो चरणमा त म, तपाईँ हामीबाटै यो सफाइ अभियान सुरु गर्नुपर्छ। आफू स्वस्थ रहने र आफ्नो वातावरण स्वस्थ राख्नको लागि आफ्नो घर, आँगन, चोक, सहर, गल्ली जहाँ तहीँ हामीले फोहोरको व्यवस्थापन गर्न सिक्नु पनि पर्छ र तपाईँ हामीले तन मनले अन्य हामीले व्यवसाय गरे जस्तै यसलाई पनि अलि स्वस्थ र मर्यादित बनाउनको लागि निश्चित तोकिएको ठाउँमा र तोकिएको समयमा हामीले फोहोरहरू व्यवस्थापन गर्ने गरौँ र यस्तो किसिमको अवसरमा हामी सम्पूर्ण चाहिँ टोलवासीहरू एकजुट हौँ। यो वास्तवमा तपाईँ हामी मानवीय समाजको लागि नभई नहुने र यो सबैले हेला गर्ने विषय भए पनि वास्तवमा स्वस्थ र सफा सहर राख्ने तपाईँ हामी सबैको कर्तव्य भएकाले एक चित्त भएर लागौँ र वातावरणलाई सहयोग गरौँ। र आजको यस अवसरमा विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो सहभागिता जनाउनु भएको छ, उहाँहरूले पनि यो सानैदेखि आफ्नो कलिलो दिमागमा कमसेकम स्वस्थ र सफा बस्नु पर्छ भन्ने भावनाको विकास गर्दै हाम्रो समाजलाई चेतना जगाउने काममा लाग्नुभएको छ। त्यसैले आफ्ना शिक्षाको अलावा यो कार्यलाई पनि महत्त्व दिएर यहाँ जुन सहभागिता जनाउनु भएको छ, त्यसको लागि पहिला प्रथम त यो भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको अब स्कुल जाने समय पनि हुन लागिसक्यो होला, यो धेरै समय यहाँहरूसम्म चाहिँ किन लियौँ, अरू कुराहरू पछि हामी आफैबाट सुरुवात गर्दै जाने कुरा हो। त्यसको लागि सबैलाई धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ व्यक्त गर्छु, अन्त गर्छु। धन्यवाद।
धन्यवाद सर। त्यसै गरी म मन्तव्यको क्रमलाई अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा एनजिओ फेकका अध्यक्ष श्री टिकाराम दाहालज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्छु।
आज हामी विश्व वातावरण दिवस 2012 नाराका साथ हामी कार्यक्रम मनाइरहेका छौँ। यस स्वर्गद्वारी सेनिटेसन प्रणालीले यो कार्यक्रम गरिरहेको छ। सर्वप्रथम त म महासङ्घको तर्फबाट यो स्वर्गद्वारी सेनिटेसन प्रणालीलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। अब फोहोर मैला भन्ने बित्तिकै सबैले निकाल्छौँ, तर त्यसलाई घृणा गर्छौँ, त्यसलाई फालिदिन्छौँ, यत्रतत्र त्यसलाई चाहिँ हेर्ने दृष्टिकोणै फरक छ र यो काम गर्ने मान्छे नै सानो हुन्छ भन्ने समाजको सोचाइ छ, सबैको सोचाइ छ। त्यो ममा पनि छ, अर्कोमा पनि छ, अर्कोमा पनि छ। सबैले यसले हेर्ने दृष्टिकोणै फरक भएको कारणले गर्दा हाम्रो समाज अहिले फोहोर फोहोर भएको छ। हामी हेरिरहेका छौँ, हाम्रा खोला नाला सबै फोहोर छन्, किनभने हाम्रै घरको ढलहरू खोलामा गएको छ। हामीले नै फालेको के अरे चाहिँ फोहोरले हाम्रो बाटो घाटो, सार्वजनिक स्थल, मठ मन्दिर सबै के अरे फोहोर छ। र अब हाम्रो विश्वकै पहिलो मुलुक होला कि भन्ने छ, किनभने मेक्सिकोभन्दा दोस्रो चाहिँ अब छ भन्ने हामीले सुनेका छौँ। अब पहिलो हुने सम्भावना धेरै रहन्छ यदि हामीले सुधार गरेनौँ भने। त्यो भएको कारणले गर्दा अहिले जुन यो भित्र धेरै अवसरहरू हुँदाहुँदै पनि यो क्षेत्रमा काम गर्ने, सम्मानित भएर काम गर्ने अवस्था नरहेको कारणले कति मान्छेहरू यो कामलाई छोडेर विदेश गइरहेको छ। र हामी विदेशी भूमिमा गएर या अहिले काठमाडौँको तापक्रम त यो पल्ट करिब 36 डिग्री पुग्यो भन्छन्, किनभने यो तापक्रम नेपालगञ्जमा थियो। अब अहिले त्यहाँ त 46 डिग्री पुग्ने सम्भावना छ र 50 डिग्री हाराहारीमा गएर भेडा च्याङ्रा चराएर वा यस्तै तल्लो लेभलको भन्ने गरिन्छ, यस्तो कामहरू गरेर त्यहाँको रेमिटेन्स र देश चलिरहेको अवस्था छ। तर यही फोहोर मैलामा हामीले यदि राष्ट्रको पनि सही दृष्टि पुग्यो। र यदि स्थानीय रूपमा जो लगानी गर्ने वातावरण सिर्जना भयो भने फोहोर मैलामा पनि हजारौँ हजारको के अरे चाहिँ रोजगार सिर्जना हुन्छ। अरू मेरो आफन्तले देख्छ, मलाई के भन्छ, यो फोहोरमा काम गर्दछ भन्छन् भन्ने हिसाबमा पनि त्यो काम गर्न मान्छे त्यसमा के अरे चाहिँ सहभागी हुन मान्दैन। त्यो भएको कारणले यस क्षेत्रलाई सबै मिलेर सम्मानित हुने खालले काम गर्नुपर्नेछ। टोलवासीहरूले झन् यसलाई के अरे चाहिँ धेरै के अरे चाहिँ महत्त्वपूर्ण रूपमा लिएर काम गर्न आउनेहरूलाई पनि सम्मानित व्यवहार हुने खालको अवस्था सिर्जना गऱ्यौँ भने यो क्षेत्रमा धेरै ठुला अवसरहरू छन्।
समा नेपालका अध्यक्ष श्री देवी प्रसाद आचार्यज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो अभियानको 11औं कार्यक्रम होला यो। हामीले 23-24वटा कार्यक्रम डिजाइन गरेका छौँ र त्यो अभियान अन्तर्गत छौँ। आज निकै रोचक जोसिलो कार्यक्रम भयो। हामीले टोलवासीहरूलाई अलिअलि गाली पनि गऱ्यौँ र उहाँहरूलाई गाली होइन, हामीले केही कुरा हामी आफै गरेर देखाउन सक्छौँ भनेर उहाँहरूलाई आह्वान मात्रै गरेको हो। केही मान्छे रिसाउँदै हुनुहुन्थ्यो। यहाँ हामीले एउटा असाध्यै फोहोरग्रस्त एउटा घर पनि भेटायौँ। उहाँ लगभग 1 फिट जति बाक्लो ढल आफ्नै पेटीमा जमाएर बडा आनन्दसँगले बस्नुभएको रहेछ। उहाँलाई आज 5 बजीभित्र त्यो सफा गर्न हामीले अनुरोध गऱ्यौँ। हाम्रो विडम्बना यही हो, हामीले सफा गर्न अनुरोध गर्नुपर्ने अवस्था छ घर घरमा गएर। यो हाम्रो असाध्यै समस्याको रूपमा देखा परेको छ। म आवासका प्रतिनिधिज्यूहरूलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने यो कार्यक्रम कमसेकम महिनामा एकचोटि सकिन्छ, यसलाई अलिबार 6-7 महिनाको लागि हप्तामा एकचोटि गरौँ, सकिँदैन महिनामा एकचोटि यसलाई एउटा कल्चरको रूपमा वातावरण विकासको, वातावरण संरक्षणको एउटा नियमित अभियान, एउटा हामी कसरी बढी व्यवस्थित हुन सक्छौँ, कसरी बढी अनुशासित हुन सक्छौँ, हाम्रो घर, हाम्रो पेटी, हाम्रो समाज साँच्चै व्यवस्थित बन्नको लागि हाम्रो सामाजिक दायित्व के हुनसक्छ, यो आवासले प्रतिनिधित्व गर्नुपर्छ यसका लागि। र स्वर्गद्वारी सेनिटेसन प्राइभेट लिमिटेडले आवश्यक यसलाई के के उपकरण सामग्रीहरू जुटाएर यसलाई साँच्चै चिटिक्कको सहर बनाउन सकिन्छ, उसको व्यावसायिक जिम्मेवारी हो यो। उसले एसिस्ट गर्नुपर्छ, उसले सहजकर्ताको रूपमा उसले एक्टिभ रोल के प्ले गर्नुपर्ने हुन्छ यसको लागि। र आवास र स्वर्गद्वारी सेनिटेसन प्राइभेट लिमिटेड मिलेर अगाडि बढिरहेको खण्डमा हामी महासङ्घका प्रतिनिधिहरूले पनि यसमा साथमा साथ दिनेछौँ। महानगरको प्रतिनिधि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि महिनामा एकचोटि हुने कार्यक्रममा उपस्थित देखाएर हामीलाई हौसला प्रदान गर्नुहुनेछ। शान्ताराम सरले त्यही भनिरहनु भएको छ, अघि मलाई उहाँले त्यही भन्दै हुनुहुन्थ्यो। यसैले यसपछि हामी अलिकति फोहोरै नभए पनि महिनामा एकचोटि वातावरणीय चिन्तन गर्ने गरी हामीले अलिकति ग्रिनरी डेभलपमेन्टको कुराहरूमा, अरू हाम्रा वालहरू सिँगार पेटारको कुराहरूमा हामी विदेश घुम्न जाँदा त्यहाँ चाहिँ औँलाले छोयो भने दाग लाग्छ भन्छौँ, कथा मात्रै भन्छौँ यहाँ आएर। तर त्यो गर्न हामी सक्छौँ, तर नियमित यसलाई संस्कारको रूपमा विकास गऱ्यौँ भने र हामी यही कार्यक्रम स्थलमा छौँ, यही ठाउँलाई पनि त्यति धेरै सफा गर्न सकिरहेको छैनौँ हामीले। हामी आयोजकहरूले बेलैमा यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ। हामी यहाँ जाँदैछौँ, यो कार्यक्रम गर्दैछौँ, त्यसलाई हामी आफू गरेर देखाउनुपर्छ, यो कुरा ध्यान दिनुपर्छ। र हामीले यति लामो कार्यक्रम चलाइरहँदा यसलाई र्यालीको रूपमा मात्रै, प्ले कार्ड प्रदर्शन गर्ने कार्यक्रमको रूपमा मात्रै गऱ्यौँ भने सम्बन्धित सेक्टरका मान्छेहरूले हामीलाई के भन्नेछन् भने यिनीहरू कहीँबाट पैसा ल्याएका थिए, पचाउनका लागि प्ले कार्ड प्रदर्शन गरिरहेका छन्, यसो भन्नेछन्। तर हामीले कहीँबाट पैसा ल्याएका छैनौँ, आफ्नो नभएको पैसा खर्च गरेर हामी असाध्यै यो आफ्नो कर्तव्य पुरा गरिरहेका छौँ र हामी साँच्चै त्यस्तो भन्ने मौका हामीले दिन हुँदैन। हामी असाध्यै क्रियाशील बन्नुपर्छ र आगामी दिनमा हुने कार्यक्रममा सबै टोलवासीले आफ्नो घरबाट एउटा एउटा औजार ल्याउनु हुनेछ भन्ने इच्छा व्यक्त गर्न चाहन्छु। र स्वर्गद्वारीका साथीहरूले उहाँहरूले आफ्नो कार्यक्षेत्रमा आवश्यक औजारहरू सहभागीहरूलाई सम्झाइदिनु हुनेछ भनेर पनि म आह्वान गर्न चाहन्छु। र महासङ्घ र विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्ने साथीहरू अनिवार्य उपस्थिति देखाइदिनु हुनेछ र प्रोत्साहित गर्नुहुनेछ। यहाँ मात्र होइन, जस्तो भोलि हाम्रो 11 नम्बर वडामा कार्यक्रम छ, यी हामीले जुन 1 देखि सुरु गरेको यो कार्यक्रम जुन 23 मा गएर समापन हुनेछ। 23वटा हाम्रा ठुला कार्यक्रमहरू छन् र अरू दर्जनौँ साना साना कार्यक्रमहरू भ्यालीको कुनै कुनामा भइरहेको छ। म तपाईँहरू यदि कोही यस्तो कार्यक्रममा रेगुलर आउन चाहनुहुन्छ भने म प्रोग्राम सेड्युल पनि उपलब्ध गराउन चाहन्छु। मलाई सम्पर्क गर्नुभयो हुन्छ, एनजिओको अध्यक्षज्यूलाई सम्पर्क गर्नुभयो हुन्छ। हाम्रो प्रोग्राम।
कोअर्डिनेटर राजन बस्नेतज्यू हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्नुभयो हुन्छ। सबैको सम्पर्क नम्बर हामीले प्रोग्राम सेड्युलमा राखेका छौँ। यति भन्दै सबैलाई असाध्यै उत्साहित तरिकाले यो यस्तो कार्यक्रमलाई एउटा कल्चरको रूपमा डेभलप गर्न असाध्यै सहयोग गरिदिनु हुनेछ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद देवी प्रसाद आचार्यज्यू। मन्तव्यको क्रममा म काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख शान्तराम पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
यो वातावरण दिवसकै सिलसिलामा मात्रै यो किन मनाइयो, यसलाई किन हामी सधैँ मनाउँदैनौँ, त्यसको कारण के हो भने हामी त्यसलाई पनि चाडबाडको रूपमा र पर्वको रूपमा मनाउन थालेका छौँ। र मैले विशेष ठाउँमा विशेष गरेर यो कार्यक्रमहरूमा अहिले भनेको छु, दैनिक एक दुई दिन बाहेक म प्रायः सधैँ गइरहेको छु कार्यक्रममा। यो जुन 5 को वरिपरि पेरिफेरीमा चाहिँ यति संस्थाले कार्यक्रम गर्छन् कि त्यो टिभीमा र पेपरमा आउनको लागि गर्नुहुन्छ र कार्यक्रममा जानै गाह्रो छ। त्यसैले हामी अरू कार्यक्रम छोडेर साँच्चीकै यो कार्यक्रम, यो सरसफाइ र वातावरण व्यवस्थापन अथवा वातावरणलाई सुधार गर्छु भनेर लाग्ने संस्थाहरूको कार्यक्रममा चाहिँ हामी बढीभन्दा बढी जान्छौँ। आज मात्रै 3-4वटा कार्यक्रम थियो, तर त्यहाँ अन्त नगरेर यहाँ। अब हाम्रो जस्तो ठाउँ काठमाडौँ राजधानी, हिजो सबैले अलकापुरी कान्तिपुरी भन्थे रे, अनि मलाई लाग्छ अस्ति हाम्रो एउटा के संस्था, धार्मिक संस्थाबाट पाल्नुहुने महिलाले भन्नुभएको थियो 3वटामा, हामी पृथ्वीमा उत्कृष्ट जीव रे, तर अहिलेको अवस्था ल्याउनमा र पृथ्वीलाई बिगार्न पनि सबभन्दा ठुलो भूमिका पनि हाम्रो छ भन्नुभएको थियो। एकदम सही कुरो गर्नुभएको छ। अरू जीवहरूले त यस्तो खालको अर्थात् वातावरणलाई प्रदूषित गर्ने खालका क्रियाकलापहरू अगाडि बढाएका छैनन्, त्यो हामीले नै अगाडि बढाएका छौँ। त्यसैले त्यसलाई हामीले समयमै सुधार गर्न सकेनौँ भने भोलि हामी त के हो थाहा छैन, तर हाम्रा सन्तानहरूले यहाँ जिउन गाह्रो हुन्छ होला। र अनि हामीले अहिले यो संस्थाहरूलाई विशेष आग्रह के गरेका छौँ भने यस्ता धेरै कार्यक्रम गर्छौँ, विभागले काठमाडौँ महानगरपालिकाले गर्छ, तर महानगरपालिकाले गर्दा अघि साथीहरूले भन्नुभयो खालि तलब बचाउन पो आयो कि भन्छन् भन्ने कुरो पनि हुन्छ। यो अहिले हाम्रो सोच्ने प्रवृत्ति छ, कहिल्यै कुनै पनि कुरोलाई पोजिटिभ सोच्ने सक्दैनौँ, सोच्दैनौँ हामी। यो हाम्रो लागेको बानी होला। त्यसैले हामीले के आग्रह गऱ्यौँ भने अब विशेष गरेर हामी मात्रै गयौँ भने गाह्रो होला र विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न राजनीतिक दलहरूले यो सहरलाई प्रदूषित गर्न प्रयोग गरेका छन्, यो देशलाई प्रदूषित गर्न प्रयोग गरेका छन्, टायर बाल्न प्रयोग गरेका छन्, नारा लाउन प्रयोग गरेका छन्, सत्तामा र कुर्सीमा चढ्नलाई हतियार बनाउन प्रयोग गरेका छन्। तपाईँ हामीले यो सन्देश, यो काठमाडौँलाई सफा राखौँ, काठमाडौँको वातावरण जोगाउँ भनेर यो सन्देश प्रवाह गर्न किन प्रयोग नगर्ने, एउटा राम्रो काममा चाहिँ प्रयोग गरेन उहाँहरूलाई भनेर मैले अनुरोध गरेँ र उहाँहरूले पनि गर्नुभयो। त्यसैले म भाइ बहिनीहरूलाई र म स्कुललाई आग्रह गर्छु, उहाँहरूलाई पठन पाठनसहित यस्ता काममा, यस्ता उत्पादनशील काममा यहाँहरूले लाग्दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र आफू मात्रै लागेर भएन, हामीले धेरै सम्झायौँ, यो हाम्रो बानी लागेको बानी, तपाईँका गार्जियन हामी, अभिभावक हामी, हामीले सहरलाई अहिलेको यो अवस्थामा ल्यायौँ। जता हिँड्यो त्यता फोहोर, घरको फोहोर निकालेर बाहिर बाटोमा फालिदिएका छौँ, भएको रुख काटेका छौँ अनि घर बनाइदिएका छौँ, एउटा बिरुवा, एउटा हरिया बिरुवा रोप्न छोडेका छौँ। केही सकेनौँ भने कमसेकम त्यति गरौँ, अरू ठुला कुराहरू गर्न सकेनौँ होला। त्यति गर्नको लागि हामीले बिगारेर जान लाग्यौँ। तपाईँहरू भोलिको यो राष्ट्र हाँक्ने, यो राज्यको बागडोर सम्हाल्ने तपाईँहरू हुनुहुन्छ। म स्कुललाई पनि भन्छु, सायद लाग्छ यस्तो खालको शिक्षाहरू दिन आग्रह पनि गर्दछु। र तपाईँहरूले आफ्ना अभिभावकहरूलाई यस्ता खालका क्रियाकलापहरू गर्नुभएको छ, वातावरण प्रदूषण हुने खालका कुरा गर्नुभएको छ, पोलिथिनको बढी प्रयोग गर्नुभएको छ, घरबाट आफ्नो सफा कोठा सफा गरेर बाहिर फोहोर निकाल्नु भएको छ र घरबाट घर घरमा चाहिँ भएका रुख काटेर त्यसलाई चाहिँ ढलान गर्नुभएको छ भने ठाउँ भएसम्म, प्राप्त भएसम्म, उपलब्ध भएसम्म बिरुवा रोप्ने काम र घरबाटै फोहोरलाई छुट्याएर अहिले हामीले केही समय अघिदेखि अहिले फोहोर व्यवस्थापनमा अलिकति नयाँ परम्पराको नयाँ सुरुवात गरेका छौँ। त्यो पुरानो परम्परालाई छोडेर नयाँ सुरुवात गरेका छौँ। हामी अहिले के गर्न लागेका छौँ भने हामी घर घरमा पुग्ने, हामी भनेको मतलब महानगरपालिकासँग आबद्ध सङ्घ संस्थाहरू जसरी अहिले यहाँ स्वर्गद्वारी छ, त्यस्तै अन्य ठाउँमा पनि छ कि हामीसँग संलग्न संस्थाहरू घर घरमा पुग्नुहुन्छ र घरबाट एक दिन बिदाएर फोहोर लिनुहुन्छ, बाटोमा फोहोर नफालिदिन आग्रह गरेको छ। र फोहोर मैला व्यवस्थापन ऐन 2068 आइसकेपछि त्यसमा के भनिएको छ भने फोहोर उत्पादनकर्ताले गर्नुपर्ने के के हो, कसरी फोहोर उत्पादन गर्नुपर्छ, कसरी व्यवस्थित गर्नुपर्छ र फोहोर व्यवस्थापन लागेका हामी कर्मचारीहरूले पनि कसरी काम गर्नुपर्छ भन्ने स्पष्ट उल्लेख गरेको छ। फोहोरलाई फोहोर नभनेर यसलाई स्रोत हो, यसलाई आम्दानी हो, यो स्थानीय निकायको सम्पत्ति हो र यो घरको जसले उत्पादन गर्छ त्यसको सम्पत्ति हो भनेर व्याख्या पनि गरिदिएको छ। फोहोरलाई हामीले अलिकति जान्यौँ भने, अलिकति 10 मिनट, दिनको 10 मिनट घरको एकजना मान्छेले समय दियो भने फोहोर फोहोरै हुँदो रहेछ, फोहोर मोर बन्दो रहेछ। त्यो नारा अहिले नारामा मात्रै सीमित छ। क्रमशः अहिले हामी यस्ता संस्थाहरूसँग, यहाँ उपस्थित भएका संस्थाहरूसँग मिलेर फोहोरलाई मोर बनाउने कसरी भन्ने कार्यक्रममा पनि लागेका छौँ। हामी कहाँ 64-65% फोहोर चाहिँ कुहिने फोहोर छ। हिजोका दिनमा हामी के गर्थ्यौँ भने, यही काठमाडौँमा के गर्थ्यौँ भने ठुला चोकहरू हुन्थे, सागा भनिन्थ्यो, त्यहाँ फोहोरलाई ल्याएर राखिन्थ्यो, कुहिन्थ्यो, लगेर खेतीमा लगाइन्थ्यो। तर आज खेती हामीसँग छैन, उब्जाउ गर्ने जमिन छैन। तर पनि अहिले थुप्रै प्रविधिहरू आएको छ। जमिन छैन भने छतमा पनि खेती लगाएको ठाउँहरू छ, उदाहरणहरू छ। र हामी त्यस्ता घरहरू र त्यस्ता घरहरूलाई हामीले सहयोग गर्ने गरेको छौँ महानगरपालिकाले। अहिले केही ठाउँमा त घरबाट मात्रै नभएर टोइलेटबाट निक्लेको फोहोरलाई, पिसाबलाई, टोइलेट दिसालाई सबैलाई प्रयोग गरेर अनि त्यहाँ प्रयोग भएको पानीलाई पनि प्रयोग गर्ने प्रविधि पनि आएको छ। जस्तो इको हाउस भनेर हामीले ल्याएका छौँ। यहाँ एउटा दल्नुमा छ, डाक्टर रोशन श्रेष्ठको छ, अर्को शिवचाटारमा छ, लक्ष्मीप्रसाद भट्टराई जस्तो लाग्छ मलाई, अर्को म पनि हेर्न भएको छैन, अस्ति साथीहरू जानुभयो। सबभन्दा ठुलो एरिया चाहिँ ढोलाइटीमा डाक्टर मदन राईको छ। त्यस्ता खालका त्यसरी काम गर्नुहुने, त्यसरी वातावरणलाई संरक्षण गर्नुहुने संस्था र घर व्यक्तिहरूलाई हामी सहयोग गरेर हामी लागिरहेका छौँ। यहाँले यहाँ भाइ बहिनीहरूसँग विशेष आग्रह हो, आफ्ना अभिभावकलाई सम्झाउनुहोस्, आफ्नो टोल छिमेकीलाई सम्झाइदिनुहोस्, यो आग्रह गर्छु। म चाहिँ रिक्सामा फोहोर उठाउँछु भन्न सम्भव पनि हुँदैन र उहाँको त एउटा रिक्सा थियो होला, तर यही स्वर्गद्वारी अहिले जसले यहाँ यो कार्यक्रम गर्दैछ उहाँहरूलाई हामीले त्यो नरोकेको भए उहाँहरूको 20-22वटा रिक्सा त्यहाँ जान्थ्यो र दिनको 225-30वटा रिक्सा चाहिँ त्यहाँ आउँथ्यो र दिनभरि सहरमा चाहिँ रिक्सामा फोहोर थपारेर अनि पोको पोको झुन्ड्याएर बाटोमा फाल्दै गरेको थियो। त्यसलाई निरुत्साहित गरेको हो। हामीले यहाँलाई अप्ठ्यारो पार्न खोजेको होइन। हामी तपाईँले भनेको ठाउँ समयमा अथवा हामीले खटाएको संस्था तपाईँले भनेको समयमा आउँछ, तपाईँले त्यो टेकुसम्म पनि पुर्याउनु पर्दैन। तर रिक्सामा फोहोर लान पाइएन भनेर गुनासो नगरिदिउँ। यो चाहिँ हामीले सहरको वातावरण बिग्रियो, प्रदूषित बन्यो, रिक्सामा यति रिक्सा हुन्छ कि त्यो झन्डै झन्डै सानो हाम्रो ट्रक। अहिले हामीले के गरेका थियौँ भने हिजो ट्र्याक्टर थियो, टिप्पर थियो, अहिले हामीले बन्द खालका गाडीहरू, बन्द भएका गाडीहरू जहाँ कुदाउँदाखेरि फोहोर देखिँदैन त्यो गाडी प्रयोग गरेको छौँ भने हामीले त्यस्ता खालका साधनलाई अलिकति निरुत्साहित गर्न खोजेको हो। हरियाली र पोलिथिन प्रयोगमा निरुत्साहित गरिदिनु हुन म अनुरोध गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रममा आउनुभएका सम्पूर्ण अतिथिहरू, आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र स्कुलका विद्यार्थी भाइ बहिनीहरू सबैलाई म यस कार्यक्रममा उपस्थित भइदिनु भएको हुँदा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस कार्यक्रमको समापन गरिदिन म यस कार्यक्रमका सभापति श्री लक्ष्मीनारायण श्रेष्ठज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
स्वामा संस्थाका अध्यक्ष देवप्रसाद आचार्यज्यू, एनजिओ फेडरेसनका अध्यक्ष टिकाराम दाहालज्यू, काठमाडौँ महानगरपालिकाका प्रशासकीय प्रमुख श्री गणेश थपिलाज्यू, यहाँ उपस्थित हुन आउनुभएका हाम्रा प्राध्यापक के अरे स्कुलका प्रतिनिधिज्यूहरू, मेरा सहकर्मी कुलेश्वर आवास परिवार कल्याण संस्थाका पदाधिकारीज्यूहरू र उपस्थित यहाँ स्वर्गद्वारीबाट प्रतिनिधि भई सहभागिता जनाउनुभएका सबै साथीहरू र विद्यार्थी भाइहरू बहिनीहरू, यो ठाउँलाई सफा, स्वच्छ, हराभरा बनाई उत्कृष्ट र नमुना योग्य स्थान बस्ती बनाउने हाम्रो उद्देश्य रहेको छ। यो उद्देश्यको क्रममा आज काठमाडौँ महानगरपालिका एनजिओ फेडरेसनका अध्यक्षज्यू, स्वामाका अध्यक्षज्यू लगायत हाम्रा भाइ बहिनीहरू जुन स्कुलबाट आउनुभएका सम्पूर्ण हाम्रा भाइ बहिनीहरू र प्रिन्सिपल साथीहरूलाई म हार्दिक अभिवादन दिन चाहन्छु। म जहिले पनि मेरो साथीहरू विदेशी थुप्रै साथीहरू छन्, त्यसमध्ये जसले नेपाललाई माया गरेका छन्, जसले नेपाललाई माया गरेको छ, जो नेपालको उत्थान र प्रगतिमा कामना गर्दछन्, तिनमध्ये एकजना साथीलाई मलाई अहिले पनि याद आउँछ। उसले के भन्थ्यो भने मलाई, लक्ष्मीजी, your country itself is heaven, Nepal itself is heaven, but the people living in your country are innocents, politicians and यो विद्वान वर्गहरू छन् नि र धनी वर्ग चाहिँ they are hypocrites. यदि त्यति नभएको भएदेखि यो देश स्वर्गै हुन्थ्यो भनेर मलाई भन्थे। अब भनेको तात्पर्य के भने देशको विकास र उन्नति भनेको देशवासीमा भर पर्छन्। जबसम्म हाम्रा सन्ततिहरू हामीहरू स्वस्थ हुँदैन र शिक्षित हुँदैन तबसम्म देश कहिले पनि विकास हुँदैन। र आजको प्रयास जुन भएको छ, यो प्रयासले हामी मात्र होइन, हाम्रा भावी सन्ततिहरू जुन विद्यार्थीहरू छन् उनीहरू पनि स्वच्छ कसरी बस्नुपर्छ, सफा कसरी बस्नुपर्छ, कसरी राख्नुपर्छ भने हामीले प्रेरणा जगाएको छ। र अनि त्यसपछि मात्र जब स्वस्थ जीवनले राम्रो शिक्षा दीक्षा पाउन सक्छन् र राम्रो शिक्षा दीक्षा भएपछि मात्र हामी सभ्य र विकसित नागरिकको रूपमा परिणत हुन सक्छौँ। त्यसकारण यो सहकार्य हाम्रो सबैको सहकार्य हो। काठमाडौँ नगरपालिकाले मात्र गरेर हुँदैन, सेनिटेसनले मात्र गरेर हुँदैन, एनजिओ फेडरेसनले मात्र गरेर हुँदैन, संस्थाले मात्र गरेर हुँदैन। हामी सबै घर परिवारमा हामी हातमा हात काँधमा काँध राखेर जबसम्म हामीले यो काम सञ्चालन गर्न सक्दैनौँ तबसम्म यो विकास हुँदैन। अनि त्यसपछि के हुन्छ, एउटाले अर्कोलाई दोषारोपण गर्ने या अर्कोले अर्कोलाई दोषारोपण गर्ने, त्यसो भएपछि के हुन्छ, एकमा एक आपसमा शत्रुता बढ्छ र भएको काम पनि हुँदैन। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने कुलेश्वर आवास कल्याण संस्थाले यो त यस्तो एउटा आदर्श बस्ती बनाऊ जहाँ हराभरा स्वच्छ, यहाँबाट अरूले पनि पाठ सिकोस् र यो होल सारा चाहिँ के हो त काठमाडौँ महानगरपालिका स्वच्छ र हराभरा र सफा गर्न हामीले चाहिँ सहयोग गर्न सकौँ भन्ने म कामना गर्दछु। त्यसकारण हाम्रो क्यालेन्डर छ, अहिले हाम्रो क्यालेन्डरमा के के लेखेका छौँ, हरेक घरमा एउटा कमसेकम एउटा बोट राख्नुपर्छ। त्यसकारण हामी हरेक घरमा यो प्रयास गर्दैछौँ। हामीले चाहिँ काठमाडौँ महानगरपालिका अहिले शान्तराम सर हुनुहुन्छ, हाम्रो केही भाग यहाँ छन्, अहिले त्यो ठाउँमा गएका छैनौँ। यहाँ उहाँहरूको सहयोगमा र हाम्रो स्थानीय सहयोगमा 30 लाखको हामीले बगैँचा बनाएछौँ यहाँ अहिले पनि। यदि त्यो ठाउँमा हामी गयौँ भने कि वर्ल्डको कुनै पनि ठाउँमा गयो भने त्यो ठाउँ जतिको चाहिँ एउटा इन्करेज हुने चाहिँ अन्त केही देखिँदैन र उहाँले हामीले सहयोग गर्नुभएको छ। हामीले क्रमिक रूपमा हामीले यसलाई सुधार गर्दै जान्छौँ। आसपासमा जति पनि ठाउँ।